हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। सधैँ आज फेरि तपाईँहरू सामु आइसकेको छु म दिपेन मगर। सो आजको ब्लग स्टार्ट गर्दैछु। 8:30 बज्यो, मेरो नास्ता खाने बेला भयो। आजदेखि ड्युटी सुरु। यहाँ मेरो भतिजोहरूले मलाई बर्थडे विस गर्दैछ। आज मेरो बर्थडे।
Hello guys, आज काकाको बर्थडे।
बोल।
Happy birthday to
खै त भनेको त ह्याप्पी बर्थडे भन त नि खै।
काका। गाइस, तपाईँलाई कहिले मन पर्छ कि स्कुलमा कमेन्टमा भनिदिनु।
यहाँ कायरले पनि मेरो विस गर्दैछ, मेरो कान्छो छोरोले। अर्को ठुलो छोरो त सुतिरहेको छ। यता बुवा केक प्याक खाएर आइसक्नु भएको छ।
गाइस, कौशल दादा त 9-10 बजीतिर उठ्नुहुन्छ।
आज यति छुट्टी छ, आइतबारको पनि छुट्टी। सो म नास्ता खाँदैछु। आज खानामा छ भात, दाल, मुन्टाको तरकारी, यता टमाटरको अचार।
सो गाइस, अहिले यता हेर्न सक्नुहुन्छ, काका चाहिँ यता खेल्दै हुनु, यता खाँदै हुनुहुन्छ। आज खानामा के हो?
दाल भात छ, मुन्टा छ, अचार छ।
अनि मासु। सो गाइस, अहिले त हामी अहिले चाहिँ यता म टिभी हेर्दैछु। यता हामी अहिले टिभी हेर्दैछौँ, हेर्नु।
चुप बोलो, पढ़ाई में ध्यान देता।
अनि यता बुवाले बसिराख्नु भएको छ।
झिंगुर खड़े हो जा।
अनि यता टिभी कत्रो ठुलो साउन्ड। अनि यता हेर्नु मेरो भाइलाई कसरी भागिरहेछ ऊ। अनि यता मेरो आमा हुन्थ्यो, अहिले भर्खर जानुभयो हो।
काकाले भात खाएको छ हाल्दै।
अहिले बनाइसक्यो त्यो भात खाएको। अनि यता मलाई के पगल हान्दैछ।
भरे काकाको बर्थडे के गर्छ?
ए काकाले पनि सोध्नु न। अनि यता चाहिँ पुन्टे यता छ पानी। अनि उता चाहिँ त्यो के गर्दैछ खै।
गाइस, मेरो बजार जाने बेला भयो, माल रेडी भइसक्यो। यहाँ डल्लो बन्सी बनाउँदैछ माछा मार्नलाई। हिजो माछा मार्दा मार्दै गौँडा सकेर खाना बनायो। फेरि यता बजार पनि जाने हतार भएर छिटो छिटो आउनु पऱ्यो। आज नानीहरूको छुट्टी छ, आज छिटो आउँछु। फेरि बाउ छोरा दुईजना जान्छु माछा मार्न। साथीहरू, भर्खर म घर आएँ पोस्ट लोड सकेर। माल साल प्याक गर्छु छिटो छिटो, अनि जान्छु बजार। आज बर्थडेको दिन मन्दिर पनि जान पाइनँ। काम चाहिँ मेरो बजारतिर हो, त्यतिखेर गएर यसो दर्शन गर्ने हो। साथीहरू, मेरो सेकेन्ड लोड जाने बेला भइसक्यो, रेडी भइसक्यो। अब जान्छु म, भरे आउँछु। आज त छिटो 1 बजीतिर आइहाल्छु, 2 बजीतिर। नानीहरूको पनि छुट्टी छ, लिन जानु पर्दैन, त्यसपछि जान्छु माछा मार्न। सो गाइस, फाइनली म घर आइसकेँ सेकेन्ड लोड सकेर। अहिले घडी हेर्न सक्नुहुन्छ, 3 बज्यो। मेरो खाना पनि भएको छैन, बुढीहरूको नास्ता सुरु भइसक्यो चटपटे। सो गाइस हेर्नु, यहाँ एक आरियै छ त्यो पनि। अब म पनि खाना खान जान्छु, 2 घन्टाको लागि जान्छु सिङ्गियामा माछा मार्न। डल्लो हाम्रो माछा मार्दै होला उहाँ। साथीहरू, मैले खाना खाइसकेँ, जाँदैछु म माछा मार्नलाई। त्यो डल्लो गइसकेको छ अघि नै, त्यहाँ नुहाउँदैछ कि क्या हो। म 2 घन्टा जति माछा मारेर आउँछु। आज म लिएर जान्छु, छिटो आउनु पर्नेछ। आज म जान्छु हिजोको ठाउँमा। हिजो म लिएर गएको थिइनँ साथीहरू, त्यही भएर खिचेको फोटो भिडियो आएन। आज चाहिँ लिएर जाँदैछु मोबाइल। धन्न कायरले लिएन, नभए कायरले लिएको भए आज पनि लिएर जान पाउँदैन थिएँ। साथीहरू, अब जाँदैछु म घर। माछा आज आएन, एउटा आएको थियो, त्यहाँ दाइहरूलाई दिइहालेँ। आज जस्तो लोदर दिन कहिले पनि भएको थिएन। अब जाने हो घरतिर, नुहाइधुवाइ गर्ने, फेरि बजारतिर जाने। ओ माछा आएन र। सो अहिले म यहाँ पारेको मसुन घट्टीमा छु। भोको लागिरहेछ पुरै, हात डढिसक्यो। माछा त आएन, बरु आफ्नै गाउँतिर मारेको भए आउँथ्यो होला।
यत्रो टाढा आयो, लास्टमा सुकाराम। म अहिले यहाँ पारीको स्वर्गद्वारी घाट, मसान घाटमा छु। सो यहाँ मान्छे जलाउने। सो अब यहाँबाट खोला तर्छु साथीहरू। प्यान्ट त खोल्नै पर्छ, प्यान्ट खोलिन भने त सबै लुगा भिज्छ। उफ। सो साथीहरू, म घर पुग्न आँटिसकेँ। यो हाम्रो गाउँको बोर्डर हो। यहाँबाट बाँसबुट्टी कटेर जानुपर्छ। डल्लुले त भन्दै थियो नजानु खाँदैन भनेर, म चाहिँ खुब खान्छ भनेर गएको, भरे भन्दा एउटा पनि आएन साथीहरू। छिटो जाने, नुहाउने गर्ने, फ्रेस हुने, अनि बजारतिर जाने। सो गाइस, फाइनली म घर आइपुगेँ।
खै केही त भएको छ। बिचमा एलर्जी भएको छक्क भएर। मलाई पनि भएको छ गाइस।
गाइस, म त गएको थिएँ माछा मार्नलाई। यहाँ विधानलाई चाहिँ कहाँबाट झुसुले हो कि के लागेको छ, पुरा
म बिराम
झुसुले लागेको नि त्यसलाई।
एलर्जी लागेको यहाँ हेर्नु यसको।
गाइस, म बिराम काएर यसलाई त झन्
यहाँ
एलर्जी भयो।
यता मेरो हेर्नु त यता घाँटीमा।
तेरो त त्यति छैन, यसको हेर्न कति छ,
आमामामामामा, यसलाई त बाक्लो नि त खोजिन।
मोटाएछ एकैछिनमा। हो रे,
मुखेर भाङ्गो
एकैछिनमा मोटाएछ विधान त। बाप
म पनि मोटाएँ,
लगा त उयो।
म पनि अस्ति थिएँ।
त मुसे त मोटाइहाल्छस् नि।
ड्याडी म।
यहाँ लगाइदिँदा हुन्छ पाउडर।
उल्टो भयो गन्जी।
विधान। साथीहरू, मेरो जाने बेला हुँदैछ, अब म जाने बजार। घडी सक्नुहुन्छ।
सीन ऐसा है कि जापान में ना बहुत ज्यादा लोनलीनेस है और लोगों को बहुत।
अब 7:30 बज्यो। साथीहरू, फाइनली म घर आइसकेँ। अहिले घडी सक्नुहुन्छ
घडी छैन।
यहाँ दुईवटा 7:30।
6:30, 7:30।
यहाँ छोरोहरू मोबाइलमा व्यस्त छ। एउटा सब्सक्राइबर भतिजो। मेरो खाना खाने बेला हुँदैछ साथीहरू, म खाना खान्छु।
और माफिया डॉन मर चुके हैं। वहीं दूसरी तरफ हम बॉयका को देखते हैं, जिसे अब रूल्स के मुताबिक उसके सारे क्रिमिनल रिकॉर्ड खत्म
यहाँ मेरो कान्छो छोरो खाँदैछ खाना, विधान चाहिँ टिभी हेर्दैछ। सो गाइस, आजको लागि यो भिडियो नै। भिडियो मन परेर लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा। Bye, see, bye.